हराउने चाहिँ को भनिदिनुहोस्।
मेरो हराउने एकजना चाहिँ दिदीको छोरी हो, अर्को चाहिँ भदैनी, मेरो मावाली भदैनी।
हजुर, दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दिदी पहाडमा, दिदीहरूको घर चाहिँ पहाड हो खोटाङ।
दिदीले के भन्नुभयो? खोजिदिनु भन्नुभयो?
दिदी र भेनालाई त खासै भनेको छुइनँ मैले, त्यो छोरीको छोरा, दिदीको छोरालाई चाहिँ भनेको छु।
ती हराउने चाहिँ एकै दिन हराएको, एकैचोटि एकै दिन हराएको?
हजुर।
कहाँबाट हराएको?
एकजना तल मेरो माइतीबाट तोलले चाहिँ लगेर गएछ क्या, राति 10 बजे निस्केछ हामी सुति जस्तो सकेको बेलामा, अनि यहाँ आएर अनि लगेर हिँडेछ क्या यहाँ छोरीलाई।
हजुर, यहाँबाट पनि हराएको।
हजुर, छोरीलाई त्यो तलैबाट त भदैनी आएर लगेर उठाएर लगेछ क्या। अनि हामी त सुतिसकेको छौँ, 10 बजेर 7 मिनट जाँदा हिँडेको रहेछ।
कति बजीको समय? 10 बजी भन्नाले बिहानको 10 बजी कि राति हराएको?
होइन, रातिको, रातिको। हजुर।
आमामामा, अनि तपाईँलाई यसो डर लागेन रातितिर चाहिँ ती लक्का जवानी चाहिँ भर्खर कति वर्षको भन्नुभयो एकजना?
एकजना 18 पुरा भएर 19 लागेको, एकजना 17 पुरा भएर 18 लागेको।
लक्का जवानीमा यसरी छोरीहरू हराउँदाखेरि त तपाईँलाई पनि धेरै पिर भइरहेको होला नि त।
अनि पिर त भइहाल्छ नि, यहाँ रातभरि सुतेको छैन, आज राति पनि सुतेको छुइनँ। हिजो पनि राति खोज्दा उता पानमारा खोज्नु गएको भदैनीको घरतिर, त्यहाँ पनि गएकै रहेन रहेछ।
धरान सबै खोजिसक्नुभयो।
हजुर।
के हो ठ्याक्कै हराउने छोरीहरूको नाम चाहिँ
एकजनाको चाहिँ प्रवीणा राई हो, एकजनाको आयुषा राई।
कति कतिमा पर्छन्?
आयुषा राई 11मा पर्छ, प्रवीणा राई 8मा।
प्रहरी प्रशासनमा दिनुभयो उसले निवेदन, के भन्नुहुन्छ प्रहरीहरूले?
अँ, भर्खर दिएर अब होल्यादिएको छौँ, नम्बर भए चाहिँ चाँडो पत्ता लाग्थ्यो, होल्यादिएको छौँ भन्नुभएको छ।
उहाँहरूको फोन नम्बर फोन गर्नुभयो कि भएन?
फोनै नम्बरै छैन, मोबाइल मात्र बोकेको छ भन्छ। त्यो अर्को चाहिँले छोरी चाहिँले त हामी त थाहा पनि थिएन मोबाइल बोकेको छ भनेर, बोकेको रहेछ लास्टमा। मैले दिएको फोन चाहिँ हरायो भन, भरे लास्टमा अर्को फोन पनि रहेछ क्या त्योसँग, लुकाइ लुकाइ चलाउँदो रहेछ क्या प्रवीणाले चाहिँ।
ओ हजुर, ठ्याक्कै त्यो रातको 10 बजी हराएको भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
अनि म उठेको थिएँ 9:30 बजे, उठ्दा त्यहीँ बसेर टिभी हेरिरहेको थिएँ। अनि भरे म भित्र पसेँ, फेरि एकछिनमा 9-10 बजेर खोइ कति मिनट हुँदा निस्किँदा छैन। अनि मैले आइस आइस भन्दै बोलाएँ छैन भने। अनि मेरो भदैले पो मलाई त उता जान्छु जान्छु भने मेला, अहिले फुपूले थाहा भयो भने मार्लाई भनेको, म आइहाल्छु दादा ढोका खुले पारेर राख्नु भनेर गयो न त भन्दै मेरो भदैले भन्यो। अनि भरे भोलि आउँछ होला आउँछ होला भन्दा पनि आएन क्या, हिजोसम्म हेरेको आएन। अनि बेलुकाखेरि चाहिँ खोज्नु गयौँ, आउँछ आउँछ भन्दै बसेको आएन। अनि बेलुकाखेरि चाहिँ उतातिर पानमारातिर खोज्नु गयौँ। जाडो नजाडो चाहिँ म बाहिर निस्किँदा त पानीहरू त शीत जस्तो क्या झरिरहेको थियो।
हजुर, अनि यसरी राति
अनि त्यो आइसा भने भदैनी चाहिँ त्योभन्दा आजभन्दा त्यो यो हराउनुभन्दा कति 10 दिन अगाडि पनि 11 बजे निस्केर गएको थियो कि। अनि मैले भोलिपल्ट आएपछि चाहिँ किन हिँडिस्, कोसँग गइस् यसरी राति हुँदो भनेर भनेको। अब तँलाई मैले लास्ट वार्निङ यो अर्कोचोटि गइस् भने तँलाई मैले जानिस् त्यसरी भनेर पनि कराएको थिएँ। एक दिन खुट्टामा पनि हानेको थिएँ क्या त्यसलाई।
ओ त्यसरी गोली नै पानी पठाउनु भयो कि के को सिर्कना हो?
अनि होइन होइन, सिर्कना लठीले खुट्टामा हानेको, यत्रो त दौडाएको क्या।
ओ
अनि त्यसपछि ल भन्दा निकै पो भएको थियो, 15-20 दिन भएको थियो क्या।
हजुर, ऊ चाहिँ त्यो भदैनी चाहिँ जस हिँडिराख्ने बानी रहेछ।
अनि अब त हिँड्दैन होला भनेको। अँ, त्यही भएर अब यहाँबाट त यो सुद्धा दुईचोटि भयो होइन।
कतिपल्ट हिँड्नुभयो राति हिँडेको?
अँ, अनि उता त पानमाराबाट त अब आमालाई नटेर्ने रहेछ, ऊ बाबा विदेशमा छ नि त।
ओ
अनि हिँडेको त 9-10 दिन हराउँदै आउँदै त एडिकहरू धेरै छ अरे क्या त्यसको साथीहरू।
आमामामा,
अनि एडिकहरू छ अरे, हिँड्दै आउँदै बस्दै गर्दो रहेछ। अनि त्यसको मम्मीले चाहिँ नसकेर यहाँ हाम्रोमा ल्याएर राखेको क्या, तपाईँहरूकोमा राख्यो भने सुध्रिन्छ कि उयो गर्छ कि भनेर।
ओ
अनि त्यही भनेर त्यो बुहारीले लिएर आएको यहाँ। यहाँ पनि अब त्यस्तो गर्छ भने थाहा छैन, एकचोटि गर अब मैले कराएर अब अलिक उयो हुन्छ होला भनेको त फेरि गरिहाल्यो त्यस्तो।
जस तपाईँले सुधार्नको लागि चाहिँ राम्रो होस् भविष्य बनोस् भनेर यहाँ लिएर राख्नुभयो। उहाँहरू चाहिँ नसा गर्नु थाल्यो, नसै गर्ने।
नसा त त्यस्तो त थाहा भएन, तर एडिकहरूसँग चाहिँ हिँड्छ अरे क्या, एडिक केटाहरू साथी छ एउटा।
ओ
त अस्ति मैले मोबाइल म्यासेज त्यो एकचोटि 11 बजी हराएर आउँदा चाहिँ मोबाइलमा हेरेको कि त्यो केटा मान्छेले गाँजा सोधिरहेको थियो क्या, गाँजा छ भनेर त्यस्तो।
हजुर, आमामा,
त्यो अन्त त्यस्तो पनि खान्छस् भन्दाखेरि होइन उसले चाहिँ सोधेको भन्दै भनौँ।
अनि त्यो गाँजा खाने मान्छे त यहाँ उता हिँड्दैछ भन्दा नि गन्ध आइहाल्छ क्या, गन्ध बनाउँछ।
मलाई चाहिँ लाग्छ त्यो अब राति 10 बजेमा गाडी त पाउँदैन नि होइन, कसले आउँछ गाडी, त्यो केटा छ नि त्यो, त्यसको खै के आइडी थियो। मैले त्यो केटालाई त्यतिखेर त्यो 11 बजी हराउँदा चाहिँ मैले नि त्यसलाई फोन, त्यो केटालाई फोन गरेको कि उठाउँदै उठाएन त्यो केटाले होइन। त्यही केटा यहाँ कहाँसम्म लिनु आउँदो रहेछ अनि जाँदो रहेछ, त्यस्तो लाग्यो क्या शङ्का नत्र।
ओ बाइकमा आउँछ कि अटोमा आउँदो रहेछ?
अँ बाइकमा आउँछ क्या, स्कुटीमा आउँछ भनेको सुनेको थिएँ मैले।
ओ स्कुटीमा।